रविलाई सोध्ला नि खै सहकारी, जीवीलाई सोध भनिदिए।
युवा विदेश पलायन भए, सुनसान सहर गाम छ, एयरपोर्टमा युवाको लाम छ, बुढा नेताको देशा के काम छ, नाटक अनि नौटंकी नै नौटंकीको भाम छ, भ्रष्टाचारीलाई धुमधाम छ, सोझा साझालाई चर्को घाम छ, बिहान खायो बेलुकी के खाम छ। 2081 साले घुडैसिती गाई जात्रामा म हास्य कलाकार युवराज भण्डारीको स्वीकार्नुहोस् राम राम छ। घुडैसिती, यत्रैसिती, उत्तरैसिती अनि भुत्रैसिती लौजा। तिम्रो भुँडीमा यति ओम्नी ललिता निवास सुन काण्ड, वाइड बडी काण्ड, निर्मला हत्याकाण्ड, गिरिबन्धु काण्ड, अडियो काण्ड, के के हो के के हो, काण्डै काण्ड। जनताको घरमा छैन रासन, मर्ने बेला हरियो काँक्रो खुब चलाछौ राणा शासन। कि सुध्र कि मर, अब कुकर्म जति छोडेर देखाऊ। मिसन 84 तिम्रा लागि फलामे गेट हो, ए नेता हो सक्छौ भने तोडेर देखाऊ। उथुल पुथुल ल्याउने काका सत्ताबाटै फरार हो, उथुल पुथुल ल्याउने काका सत्ताबाटै फरार हो, अर्का फेरि मुखट र्याल छोड्न थाल्या परार हो, झन अर्का सत्तामा पुगेका उखान टुक्का आली आली करार हो। यो देशमा भ्रष्टाचारीहरूलाई कालले नलगेको मा कसम यमराज पनि भ्रष्टाचारीहरूसँग डरार हो। त्यही भएर भन्न मन लाग्छ, बालेनले काम गरेको देख्दा तिनका गाला चाटु चाटु लाग्छ। हाम्रा गाउँका वडा अध्यक्षले काम नगरेको देख्दा भोट हाल्ने आफ्नै हातलाई काटु काटु लाग्छ भनेको यही हो। सङ्घीयताले देश चिरेको चिरै, सङ्घीयताले देश चिरेको चिरै, एयरपोर्ट सुन छिरेको छिरै, गरिबले कर तिरेको तिरै, महँगीले जनता पिरेको पिरै, दाइले भाउजू भिरेको भिरै, भाउजूका कुरा सुनेरै त होला 6-6 महिनामा सरकार गिरेको गिरै। थुक्क म। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा घर किन्न नसकेर भाडामा बस्छन्। हाम्रा गाउँका वडा अध्यक्षले कसरी पैसो कमाए? 7 तले घर किनेर रिङ रोडका आडा बस्छन्। त्यही भएर त भन्न मन लाग्छ, नैतिकताको कुरा जोड्दैनन्, बरु छोड्ला गिद्धले सिनोलाई, यी नेताले कुर्ची छोड्दैनन् भनेको यही हो। दियौ दुःख त जनतालाई अति दियौ, दियौ दुःख त जनतालाई अति दियौ, देशको विकासलाई न गति दियौ। कास्कीमा एकै परिवारका 7 जनालाई पहिरोले लग्दा जनतालाई जवाफ चाहियो, मृतक परिवारका सदस्यलाई राहत कति दियौ। हवाई दुर्घटनामा 18 जनाको ज्यान गयो, त्यसैले एक दिन राष्ट्रिय झन्डा झुको। 65 जनालाई त्रिशुलीले लग्दा खोजी पुगेन। ए शासकहरू हो, जनताको मन त कति दुखो, कति दुखो। नेता चढ्छौ हेलिकप्टर, जनताको बसलाई पहिरोले ठोक्ने, दुई दुईटा बस खसेकै दिन मन्त्रीमण्डल हेरफेर गर्छौ, देशा के देख्नु परेको थुक्क तेरीमा टोक्ने यी खा मलाई। अब प्रसङ्ग गीत सङ्गीतको, गीत पनि कस्ता कस्ता आउन थाले। ए काले, ए मेरो काले, ए मेरो कालेले के के बोलो बोलो, मलाई त बिस्ताराले पोलो, बिस्ताराले पोलो। गाई जात्रामा यहाँभन्दा बढी बोल्न भएको छैन, बिस्ताराले पोल्छ कि केले पोल्छ हामीलाई थाहा छैन। अर्को गीत छ फेरि, बुढो विदेश छ भन्दै फुइलाउँछे, फेरि किन त्यसका बाजे 3 महिने सुई लाउँछे भन्नु नभएको, मम्मी हिजो साँझ बाले जाँगे किन नलाएको भनेको यही हो। अर्को गीत छ फेरि, मायाको पोको चोखो छ चोखो, बिहेपछि जम्मै फुकाउने धोको, बिहे अघि दिन्न दिन्न दिन्न, बिहेपछि दिम्ला भरि लै। भिडियो फेरि हेरी साध्य छैन, हेर्न थाल्यौ भने दर्शकले आँखा चिम्ला भरि लै। गाई जात्राको पारेर तिथि कलाकार मित्रहरूको चित्त दुखे घुडैसिती, यत्रैसिती, उत्तरैसिती अनि भुत्रैसिती लौजा।
फेरि फेसन पनि त्यस्तै परम्परा संस्कृतिलाई जिउँदै जलाए भो, एउटै दिलमा 10-10 जना फलाए भो। जस्तै ठन्डी महिनामा नि जाडो नहुने भएपछि ए दिदी बहिनीहरू हो, त्यो जब एक बित्ते लुगा नि लाउँदै नलाए भो, लुगा नदेखिनी कहाँ के छ देखिनी, हल्का हल्का छेकिनी भनेको यही हो। त्यही भएर भन्न मन लाग्छ, ए धाइफुटे नानीहरू सुधार आफ्नो बानीहरू, छोरी कसको पत्तै नलाग्ला, धेरै छन् घुमाउन लानीहरू। छोटो लुगा लाउनेले भन्दा देख्नेले मजा पाउँछ, छोटो लुगा लाउनेले भन्दा देख्नेले मजा पाउँछ। अरूको मात्र के कुरा गरौँ, मेरै घरमा धरो धर्म स्वास्नीले यस्तै लुगा लाउँछ। अब छाडौँ हो यस्ता दिदीबहिनीका कुरा। हेर्नुहोस् त, स्वर्गीय झलकमान गन्धर्वको भाकामा सापटी माग्दै हाम्रा दिदीबहिनीहरूले कस्तो मिठो गीत गाउँछ, घुडैसिती लौजा।
हे बारै हे बारै दसी धारा पनरो ए आमा, दसी धारा पनरो ए आमा, बाजे पठाउन रेमिटान्स कमार
दुखेको दुखै अझै बढी दुखाए हुन्छ, जनताको मन दुखेको दुखै अझै बढी दुखाए हुन्छ। गरिबले जीवन जल पाउँदैन, तिमीलाई यो खाए नि हुन्छ, ऊ खाए हुन्छ। भ्रष्टाचार गरी मार्सी चामलको भात घिच्न भन्दा ये भ्रष्टाचारीहरू हो धरो धर्म डरा बसेर खाए हुन्छ। देशमा छुवाछुत हटोस्, भेदभाव मरोस्, दलित उत्पीडित वर्गले नि देशमा शासन गरोस्। जसले भ्रष्टाचार गरी देश लुट्न खोज्छ फेरि त्यस्ताको हरा स्याउ स्याउती किरा परोस्। टेबुल मुनि लुकी छिपी थाप बैरे थाप हुन्छ, टेबुल मुनि लुकी छिपी थाप बैरे थाप हुन्छ। भ्रष्टाचार गरी खाए हामी भन्छौँ पाप हुन्छ। यहाँ यस्तै चलन चल्या छ हजुर, जो भ्रष्टाचारी छ उसैलाई फली फाप हुन्छ। थुक्क म देशा फेसन पनि उस्तै, फरिया घाँटीमा पुग्छ, चोली झरेर कम्मर कम्मरमा आउँछ। अब 5-7 वर्ष मिलिजुली लुटेर खान दिने हो भने ठोक्केर भन्छु भ्रष्टाचार देश एक नम्बरमा आउँछ। भ्रष्टाचारले देश चुर्लुम्म गढेको देखिन्छ, सुकिला साँडेहरू कुर्चीमा लडेको देखिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा आए पनि महिला हिंसा भने फेरि दिन प्रतिदिन बढेको देखिन्छ। त्यसैले त भन्न मन लाग्छ, महिलामाथि गिद्धे नजर लाउनेको आँखा टालिदिनु पर्छ, कहिल्यै उज्यालो नछिर्ने त्यो नखुको जेलमा हालिदिनु पर्छ। जबरजस्ती गरी हत्या गर्ने त्यस्ता क्रूर अपराधीको सजाय सबैभन्दा पहिला त तिनको अङ्गै काटेर च्वाट्ट भुइँमा फालिदिनु पर्छ। घुडैसिती लौजा। दाहाल सरकार ढलेको रे यता र उति गरेपछि 17,000 शहीद भए भाइ भाइ लडेपछि, जिउँदो उदा वास्तै छैन सम्मान गर्छौ मरेपछि, साथ दिएको लौरो बिर्स्यौ तिमीले खोला तरेपछि, आफ्नै भोटर चिन्ह छोड्यौ नेता सहर झरेपछि, डिआइजीको आकस्मिक सरुवा गरेरै छाड्यौ बादल पुत्र र बेचैन झा पक्राउ परेपछि। यी खा मलाई लौजा। त्यसै जनताले कहाँ भनेका छन् र सरकारमा उखाने र देउबा, प्रतिपक्षमा कुन्नी के खाने र बिना ढेउबा भनेको यही हो। हर्कमा घमण्ड बढ्या जस्तो छ, बालेन न्यु रोडमा लड्या जस्तो छ, हिलो फाल्न पोखरीमा पसेका रवि त्यही हिलोमा चुर्लुम्म गड्या जस्तो छ, कम्युनिस्टकै चक्रव्यूहमा परेका प्रचण्डले गतिलो पाठ पढ्या जस्तो छ। वर्तमान होइन उहिलेका पनि मन्त्रीमण्डलको थोपडा हेर्नुहोस् त, कोही कोही त कुहिएकै आलु झैँ सड्या जस्तो छ। यी खा मलाई। र अन्त्यमा कसैलाई नि छोडिएन व्यङ्ग्य गर्न पासी, देखेको बोल्न पाइँदो रहेछ हरेक वर्षमा एकपटक गाई जात्रा आसी, अर्को साल भेटौला आजलाई बिट मारे घुडैसिती गाई जात्रा 2081 लौजा।